अनि त्यो बादलमाथि रुवा जस्तो क्या, कपास जस्तो त्यो रुवाहरू, त्यो बादलमाथि कुद्नु कुद्नु मन लागेको छ मलाई। कस्तो तर जे होस् मेरो मन र कल्पना चाहिँ त्यस्तो भइरहेको छ त।
तर पुग्नै सकिँदैन हैन?
हुन त वास्तविक यथार्थमा त्यो बादलमाथि हामी कुद्न सकिँदैन।
अनि मलाई चाहिँ प्राय गरेर नयाँ नयाँ ठाउँमा यसरी घुम्न पाउँदा चाहिँ एकदमै आनन्द आउँछ। त्यही माथि पनि यो पाथीभरा मन्दिर वरपरको जति पनि देवी देवताहरू आफ्नो आफ्नो धर्म संस्कार अनुसार मान्ने गरिन्छ। यो ठाउँमा आउँदाखेरि सबैको दर्शन गर्न पाएँ र एकदमै एकदमै खुसी लाग्यो मलाई।
एकदमै।
तथ्य तथ्य कुरालाई बिगारेर आफ्नो मुखमा जे सजिलो लाग्छ त्यो भन्दाखेरि यो ठाउँको, यो देशको देवी देवताको शक्ति हरण भइरहेको छ। त्यसो गर्नु हुँदैन।
यो ताप्लेजुङ जिल्ला चाहिँ पहिलोपटक घुम्ने मौका पाएँ र यस पाथीभरा क्षेत्रमा आउँदा चाहिँ मलाई एकदमै स्वर्गको टुक्रा टुक्रा स्वर्गमा आए जस्तो मलाई अनुभव भयो। धेरै खुसी लाग्यो।
अनि यो दृश्य हेर्ने एउटा त्यो हुटुटी थियो, एउटा त्यो खालको एउटा इच्छा शक्तिले गर्दाखेरि यहाँमाथि आइयो र लाग्छ स्वर्गको नजिक पुगेको भान भइरहेको छ।
दर्शकवृन्द, हामीले हाम्रो सहकर्मी साथीहरूसँग निरन्तर कुराकानी गरिरहेका छौँ। सहकर्मीसँग संवाद, हामीले संवाद किन पनि गरिरहेका छौँ भने यो हिमाललाई नै मैले विशेष प्रचार प्रसार गर्न खोजिरहेको छु। कतिपयले भन्छन् कुम्भकर्ण भन्छन्, कतिपयले कञ्चनजङ्घा भन्छन्। यसको ओरिजिनल नाम चाहिँ फक्ताङलुङ र सेसेलुङ नै हो। फक्ताङलुङ भनेको कुम्भकर्ण, सेसेलुङ भनेको चाहिँ कञ्चनजङ्घा हो। रियालिटीलाई नै हामीले विशेष गरेर प्राथमिकता दिनुपर्ने हुन्छ। आज हामीसँग हाम्रो सहकर्मी मित्र कुशल किराँतीज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ धर्तिको स्वर्ग ताप्लेजुङबाट।
धन्यवाद अभियानजी, सन्चै छु।
सन्चै हुनुहुन्छ? यो ताप्लेजुङको मुकुमलुङ अथवा पाथीभरा पहिलोचोटि आउनु कस्तो अनुभव छ?
म पहिलोचोटि आइरहेको छु। जब ताप्लेजुङबाट मुकुमलुङ अर्थात् पाथीभरा जाने भनेपछि म त्यसै पनि उत्साहित थिएँ र आउने क्रममा काफ्ले पार्टीबाट उकालो चढ्दै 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 जाँदाखेरि चाहिँ होइन सासहरू बढेको थियो, खुट्टाहरू घुँडाहरू दुखेको थियो। तर पनि मुकुमलुङ युममा अथवा पाथीभरा माताको आशीर्वाद पाउने विश्वास, आस्था र एउटा यहाँको सुन्दर रमणीय दृश्य हेर्ने एउटा त्यो हुटुटी थियो, एउटा त्यो खालको एउटा इच्छा शक्तिले गर्दाखेरि यहाँमाथि आइयो र लाग्छ स्वर्गको नजिक पुगेको भान भइरहेको छ। किनकि एउटा भनाइ छ, कस्तुरी मृगले आफ्नै सुगन्ध पनि थाहा पाउँदैन। कस्तुरी मृगको नाइटोबाट यति मिठो सुगन्ध आउँछ, तर त्यो सुगन्ध स्वयं आफूलाई थाहा हुँदैन। हो, हामी त्यस्तै ठिक त्यस्तै नेपाली अवस्थामा जिइरहेको मलाई भान भइरहेको छ। यति राम्रो स्वर्ग जस्तो देश, प्रकृतिले हराभरा भरिभराउ यो सुन्दर देश, हामी यो देशको मूल्य, यो देशको महत्त्व नबुझेर हो कि यो देशलाई छाडेर विदेशमा पलायन भएको पनि थुप्रै युवाहरू, थुप्रै अझै भन्दाखेरि चाहिँ ब्रिटिस होइन, उतै बेलायतको नागरिक बनेको, उतै अमेरिकाको ग्रिन कार्ड लिएर बसेको, उतै अस्ट्रेलियामा बसेको, उतै क्यानाडामा बसेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म यो सन्देश दिन चाहन्छु। नेपाल यस्तो एउटा स्वर्गको टुक्रा हो जहाँ संसारमा कहीँ खोजे पनि भेटिँदैन। हुन त
आज ठ्याक्कै मैले तपाईँको यो कुम्भकर्ण र कञ्चनजङ्घाको काखमा बसेर, मुकुमलुङको साथमा बसेर अहिले बोलिरहेका छौँ। यो यति राम्रो अवलोकन गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, भित्री मनबाट चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
भित्री मनबाट यति खुसी, यति उत्साही र यति शान्ति अनुभूति भइरहेको छ। नेपालको देवी देवताहरू, नेपाल एउटा देवी देवताको देश पनि हो। पछाडि ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ चोमोलुङमा संसारको सबैभन्दा अग्लो शिखर हो। त्यसै गरी फाक्ताङलुङ, अर्को सेसेलुङ। हेर्नुहोस् त, यो नेपालमा भएका पहाड पर्वत, खोला नाला नदी, देवी देवता, डाँडा काँडाको नामहरू त यहीँकै आदिवासी भूमिपुत्रहरूको भाषामा राखेको थियो नि त। तर अहिले त्यो नाम बिगारेर के के बनाइयो, सत्य तथ्य कुरालाई बिगारेर आफ्नो मुखमा जे सजिलो लाग्छ त्यो भन्दाखेरि यो ठाउँको, यो देशको देवी देवताको शक्ति हरण भइरहेको छ। त्यसो गर्नु हुँदैन। र अहिले मुकुमलुम र यहाँ माता युम्मालाई पनि के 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 भनिँदैछ, यो हिन्दूकरण गरिँदैछ, यो गरिनु हुँदैन। जे छ त्यही मान्नुपर्छ, पूजा गर्नुपर्छ। राज्यले शक्ति प्रयोग गरेर, बल प्रयोग गरेर यहाँको स्थानीय जनताहरूको, यहाँको रैथानेहरूको हक अधिकार र धार्मिक आस्था विश्वासमाथि ठेस पुर्याउनु हुँदैन भनेर म नेपाल सरकारलाई पनि आह्वान गर्छु। र आज हामी जसरी आइरहेका छौँ,
अब त्यो कुरा त धेरै हामीले बहस पनि गरेका छौँ होइन, धेरैले भनिसकेको छ। अब यो ताप्लेजुङलाई चिनाउनको लागि, यो ठाउँमा घुम्न आउनको लागि अनुरोध गर्नु पर्दाखेरि तपाईँको तवरबाट कसरी अनुरोध गर्नु?
एकदमै सम्पूर्ण भक्तजनहरूलाई, तमाम दर्शक महानुभावहरूलाई स्वागत छ, आउनुहोस्। यो मुकुमलुम पाथीभराको स्वर्गको नजिक आएको आवाज हुन्छ तपाईँलाई। यति अलिकति कष्ट चाहिँ हुन्छ हिँड्दाखेरि, तर पनि अति रमणीय छ, अति सुन्दर छ, अति शान्त छ, मन फुरुङ्ग हुन्छ। तपाईँले सारा दुःख कष्ट सारा बिर्सिनुहुन्छ, लोभ लालच सबै बिर्सिनुहुन्छ। त्यसले गर्दाखेरि अहिले त हेर्नुहोस् यति आनन्द, यति शान्ति अनुभूति भइरहेको छ। म त हेर्नुहोस्, म साँच्चै त्यो खुसी व्यक्त गर्ने शब्दै छैन मसँग त। त्यसले गर्दाखेरि तमाम दर्शकबिनहरू, नेपाली नेपालमा रहनुहुने, स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकपटक आउनुहोस्, मुकुमलुङमा आउनुहोस्, युम्मा देवीलाई अथवा पाथिभरा माता आफ्नो आफ्नो आस्था अनुसार, आफ्नो आफ्नो विश्वास अनुसार पुकार्न पाइन्छ। ईश्वर भन्छ, कसैले भगवान भन्छ, कसैले अल्लाह भन्छ, कसैले परमेश्वर भन्छ, कसैले प्रभु भन्छ।
अब मैले तपाईँलाई एउटा प्रश्न गरेँ, यो जुन देखिरहनु भएको छ बादलले छपक्क घुम्टो ओढेको छ, यसलाई तपाईँको भाषामा, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, एउटा नेता पनि हुनुहुन्छ, यसलाई यो जुन हाम्रो आँखाले देखेको दृश्यलाई, जुन बादललाई अथवा त्यो हिमाललाई यो देखेको दृश्यलाई के भनिन्छ? एउटा मैले प्रश्न पनि यहाँ
यो दृश्यलाई
क्षितिज भनिन्छ,
क्षितिज भनिन्छ। अनि त्यो बादलमाथि रुवा जस्तो क्या, कपास जस्तो त्यो रुवाहरू, त्यो बादलमाथि कुद्नु कुद्नु मन लागेको छ मलाई कस्तो।
तर पुग्नै सकिँदैन होइन।
तर जे होस् मेरो मन र कल्पना चाहिँ त्यस्तो भइरहेको छ त। हुन त वास्तविकता यथार्थमा त्यो बादलमाथि हामी कुद्न सकिँदैन, त त्यस्तो राम्रो छ, अति सुन्दर छ। र म अन्तमा के भन्छु भने, र यो धार्मिक स्थल यति शान्तिपूर्ण ठाउँलाई, यति प्रकृति दैविक शक्ति भएको क्षेत्रलाई कुनै रक्तभूमि र युद्धको मैदान बनाइदिनु हुँदैन। राज्य पक्षबाट कुनै धनाढ्य व्यक्तिको कब्जामा परिनु हुँदैन। यदि यहाँ चाहिँ होइन बाटो बनिन्छ, घाटो बनिन्छ भने र केबल कार बनिन्छ, नेपाल सरकार स्वयंले बनाउँदा हुन्छ, कुनै एउटा धनाढ्य पुँजीपति व्यक्तिको चाहिँ अधिपत्यमा हुनु हुँदैन भन्ने मेरो पनि मलाई पनि लागेको छ क्या त्यस्तो। म यो सन्देश दिन चाहन्छु। र अरू त धेरै कुराहरू अब हाम्रो साथीहरूले भनिसक्नु भएको छ।
यहाँलाई समय र संवादको लागि धेरै
र विशेष गरी तपाईँलाई, अब तपाईँले आफ्नो मलाई होइन, म यता चाहिँ सिन हेरिरहेको थिएँ, यहाँको भ्यूहरू हेरिरहेको थिएँ, यहाँको देवी देवताहरू अवलोकन गरिरहेको थिएँ। तपाईँले बोल्नुपर्छ भनेपछि मैले पनि अब जानी नजानी बोलेँ। यहाँलाई पनि विशेष धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, हामीले हाम्रो सहकर्मी साथीहरूसँग नै संवाद गरिरहेका छौँ। अब हामी हाम्रो एकजना विनोद सर हुनुहुन्छ, म उहाँसँग पनि संवाद गर्नेछु। सहकर्मी मित्रहरूसँग आज यो केही बचेको समयमा यसलाई सदुपयोग गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ विनोद राणा मगर, सुनसरी न्युजका ओनर तथा डाइरेक्टर, चेयरम्यान, त्यस्तै गरेर नेपालको एउटा वरिष्ठ फोटोग्राफर पनि हुनुहुन्छ र उहाँ हामीभन्दा हजारौँ गुणा अब्बल हुनुहुन्छ, मभन्दा धेरै गुणा अब्बल हुनुहुन्छ। उहाँले नेपालका त्यस्ता धेरै हिम श्रृङ्खलाहरू प्रत्यक्ष ट्रेकिङ मार्फत उहाँ घुम्नु भएको छ र मलाई जानकारी प्राप्त अनुसार स्विजरल्यान्ड लगायत विभिन्न देशहरू घुम्नु भएको छ। आज हामी यो फक्ताङलुङ र सेसेलुङ अर्थात् कञ्चनजङ्घा र कुम्भकर्ण अनि पाथिभराको काखमा बसेर उहाँसँग केही संवाद गर्न लागिरहेको छौँ। यो दाइ, तपाईँ धेरै ठाउँ घुम्नुभयो, यस्तो मोमेन्ट कहिले पाउनु भएको थियो? हेर्नुहोस् त कति सुन्दर छ।
धन्यवाद अभियानजी। यो चाहिँ म पहिलोपटक यो ताप्लेजुङ जिल्ला नै पहिलोपटक हो। पहिलोपटक यो मैले नेपालको धेरैवटा जिल्लाहरूको भ्रमण गर्ने मौका पाएको थिएँ र यो ताप्लेजुङ जिल्ला चाहिँ पहिलोपटक घुम्ने मौका पाएँ र यस पाथिभरा क्षेत्रमा आउँदा चाहिँ मलाई एकदमै स्वर्गको टुक्रा स्वर्गमा आए जस्तो मलाई अनुभव भयो, धेरै खुसी लाग्यो।
अहिले यो जुन क्षितिज देखिरहनु भएको छ। तपाईँहरू नेपालको कुन कुन ठाउँमा चाहिँ ट्रेकिङ गर्न जानु?
मैले पश्चिममा मुगु, डोल्पा, जुम्ला लगायतका जिल्लाहरूका हिमाली भेगहरूमा ट्रेकिङ गरेँ। अनि यो गण्डकी प्रदेशका अन्नपूर्ण, मुस्ताङ अनि लाङटाङ, यो लाङटाङ रिजनका भेगहरूमा र खुम्बु भेगका सोलुखुम्बुका सम्पूर्ण धेरैभन्दा धेरै ठाउँहरूमा मैले यो ट्रेकिङ पद यात्रा गर्ने क्रममा घुम्ने मौका पाएको छु।
भनेपछि धेरै हिम श्रृङ्खलाहरू चाहिँ त्यो बेलाको रमाइलो मोमेन्ट र अहिलेको यो मोमेन्ट सम्झिनु पर्दा कुन चाहिँ यादगार छ तपाईँलाई, कस्तो लागिरहेछ अहिले सबैभन्दा बढी?
यस्तो हुन्छ, यसपटक पनि हुन त हामी कामले आएको छौँ र पनि अहिले म एज अ पर्यटक भएर यहाँ उभिँदाखेरि चाहिँ मलाई एकदम आनन्द भयो। म पहिला घुम्दा चाहिँ म पनि कामले घुम्थेँ, कामले घुम्दा र आफै पर्यटक भएर घुम्दा अलिक फरक भइदो रहेछ। र पनि यसरी मलाई चाहिँ प्रायः गरेर नयाँ नयाँ ठाउँमा यसरी घुम्न पाउँदा चाहिँ एकदमै आनन्द आउँछ। त्यही माथि पनि यो पाथीभरा मन्दिर वरपरको जति पनि देवी देवताहरू आफ्नो आफ्नो धर्म संस्कार अनुसार मान्ने गरिन्छ। यो ठाउँमा आउँदाखेरि सबैको दर्शन गर्न पाएँ र एकदमै एकदमै खुसी लाग्यो मलाई।
एकदमै खुसी लागेको छ। भनेपछि यो प्रकृतिको भरपूर मजा लिनु भएको छ।
प्रकृतिको एकदमै भरपुर मजा, तपाईँले आनन्द लिने ठाउँ रहेछ यो चाहिँ। तपाईँहरू यदि सोच बनाउँदै हुनुहुन्छ भने कुनै पनि सोच प्लान नगरिकन सिधै आउँदा हुन्छ। एकदमै राम्रो ठाउँ रहेछ। तपाईँले आँटेको मागेको कुरा पाइने ठाउँ हो, किनकि प्रकृति नै यस्तै छ।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शक महानुभावहरू, अहिले हामी यो फक्ताङलुङ र सेसेलुङको काख अनि मुकुमलुङको साथबाट यो प्रसारण गरिरहेका छौँ कि नेपाल आफैमा प्रकृतिको धनी अनि स्वर्गको एक टुक्रा भन्दाखेरि फरक नपर्ला, तर विडम्बना छ दर्शक महानुभावहरू, हाम्रा देशका राजनेता भनिने राजनेता भनाउँदाहरूले हाम्रा हिम श्रृङ्खलाहरू बेचेर खाएका छन्, बाटोघाटोहरू बेचेर खाएका छन्, खोला नालाहरू बेचेर खाएका छन्। अब म यो पवित्र भूमि मुकुमलुङबाट भन्न चाहन्छु, यो शक्तिपीठ पाथीभरा मार्फत भन्न चाहन्छु, यस्ता देश बेच्ने नेताहरूलाई, यस्ता देशमा भ्रष्टाचार गर्ने नेताहरूलाई पक्कै पनि भगवानले पक्कै पनि कारवाही गर्नेछ। यो देश बचाउनको लागि अब तपाईँ हामी जस्ता युवाहरूले पनि खबरदारी गर्न चाहिँ जरुरी छ। र जाँदा जाँदै अन्त्यमा यदि ताप्लेजुङ आउँदै हुनुहुन्छ भने कञ्चनजङ्घा कुम्भकर्ण पनि अवलोकन गर्न जान सक्नुहुनेछ। त्यहाँ विभिन्न चाहिँ टुर जानको लागि त्यहाँ बाटोहरू बनाइएको छ, त्यहाँनिर म्यापहरू छ, त्यो ठाउँमा गएर भरपूर मनोरञ्जन लिन डेफिनेटली सक्नुहुनेछ। हामीले अहिलेसम्म संवाद गरेका सम्पूर्ण कुराहरू तपाईँलाई कस्तो लाग्यो? ताप्लेजुङबाट विशेष गरेर पाथीभरा अनलाइन टिभी हेर्नुहुने आम दर्शक महानुभावहरू सबैजनालाई उत्तिकै माया नै माया। तपाईँ जहाँ रहे पनि स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। शुभ दिन।